मिरिकमा 72औं स्वतन्त्रता दिवस भव्य रूपमा पालन गर्ने उद्देश्य राखेर तयारी आरम्भ भइसकेको छ। आज यस आशयबारे जानकारी दिँदै स्वतन्त्रता दिवस समारोह समितिका अध्यक्ष कैलाश राई, सचिव छेवाङ तामाङले विभिन्न मनोरञ्जनात्मक कार्यक्रम सम्पन्न गर्ने बताएका छन्।
दिवस समारोह 2018 का कार्यकारी समितिको पक्षबाट सम्पूर्ण दर्शक अनि श्रोतावृन्दमा हार्दिक अभिवादन जनाउँदछौँ। विशेष यस वर्ष विगत वर्षहरू झैँ मिरिक महकुमा क्षेत्रमा पनि भव्य रूपले स्वतन्त्र दिवस समारोह सम्पन्न हुने निश्चित भएको छ र अति नै भव्यता साथ गर्ने निर्णय गरेका छौँ। र यो स्वतन्त्र दिवस समारोह हामी जिटिए अनि नगरपालिका विशेष उहाँहरूको प्रायोजनमा गरिएको हो र हामी यहाँ एउटा तदर्थ समिति बनाइएको छ र सम्पूर्ण क्षेत्र अनि विभागका सम्बन्धित पदाधिकारीहरू यहाँ उपस्थित छन् र यस कार्यक्रममा विशेष गरी
हामीलाई यहाँ महकुमाको दर्जा दियो। विगतको वर्षमा हामीले गर्नु पनि पाइन्न, फर्स्ट टाइम होइन। अनि यो चाहिँ फर्स्ट टाइमै हुँदैछ यो महकुमा भएको पश्चाताप होइन। अनि यसमा चाहिँ हामीले अब एउटा भव्य रूपमा मनाएर होइन, सबै अब हाम्रो पाहाडको जति पनि यहाँ हाम्रो मिरिकको जति पनि पोलिटिकल वाइज पार्टीहरू छन्, उहाँहरूलाई सबैलाई एउटै मञ्चमा राखेर र यसपालिको यो प्रथम नै भनौँ है, यो महकुमा स्तरीय यो 15 अगस्तको कार्यक्रम चाहिँ भव्य रूपमा सफलता हुन्छ भन्ने चाहिँ म आशा गर्दछु।
समितिले यहाँका युवाहरू विद्यार्थीहरूलाई प्रोत्साहनजनक विभिन्न खेल सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरिएको छ र विशेष त्यो कार्यक्रममा सम्पूर्ण मिरिक महकुमावासीलाई हामी समितिको पक्षबाट हार्दिक स्वागत जनाउँदछौँ र त्यो कार्यक्रम कस्तो हुन्छ त्यसको रूपरेखा हाम्रा खेल विभागसँग सम्बन्धित मिरिक स्पोर्ट्स एसोसिएसन अनि मिरिक युथ क्लबको संयुक्त तत्वावधानमा विशेष म्याराथन, फुटबल अनि अन्य खेलहरू सम्पन्न भइरहेछ र त्यसको निम्ति विशेष जानकारी प्रस्तुत गरिदिन हुन हामी यहाँका मित्रहरूलाई आग्रह गर्दछौँ।
नमस्कार। यो उसलाई हामीले 20,000 र सेकेन्ड आउनेलाई हामीले 12,000 र त्यसै गरी थर्डलाई 8,000 अनि टप सेभेनलाई हामीले 1-1 हजार गरेर दिने निर्णय गरेको छ हाम्रो कमिटी मिलेर। र त्यसरी नै हामीले इन्टर स्कुल फुटबल टुर्नामेन्ट पनि बोथ बोइज एन्ड गर्ल्स गराइरहेको छौँ र यसको लागि पनि हामीले फाइनल 15 अगस्तमै हुनेछ र यसको लागि पनि हामीले प्राइज मनी तोक्न सकेको थियौँ र आज हामी यो पनि यहाँनिरै खुलासा गर्न गइरहेको छौँ। र विनिङ टिमलाई हामीले 10,000 both boys and girls, runners अपलाई पनि हामीले 7,000 यो दिने डिसाइड गरेको छौँ।
प्रयासमा यसपालि आयोजक समितिभित्र हाम्रो संस्कृति विभागको पक्षबाट कैलाश राई स्वयं प्रेसिडेन्ट हुनुहुन्छ अनि सेक्रेटरीको रूपमा हाम्रो मिरिक युथ क्लबका माननीय प्रेसिडेन्ट साहब श्री छेवाङ तामाङज्यू सेक्रेटरीको रूपमा हुनुहुन्छ। यसरी हामी मिरिक स्पोर्ट्स एसोसिएसनको म सचिवको हैसियतले मुकेश लामा अनि हाम्रा कोअर्डिनेटर कुशल राईज्यू, प्रेसिडेन्ट निमा लामा, ट्रेजरर ऋषि योन्जन, यहाँहरू सबैलाई खेल विभाग, संस्कृति विभाग अनि प्रशासनिक सम्पूर्ण विभागलाई समेटेर यसपालि स्वतन्त्रता दिवस समारोह समिति आयोजन गरिएको छ। यो खुबै एउटा नौलो पहल भएको छ। यसको निम्ति हामी सम्पूर्ण प्रशासकसित, विशेष गरेर मिरिक नगरपालिकाका माननीय चेयरम्यान अनि उत्तर बङ्ग जुन खेलसित सम्बन्धित उत्तर बङ्ग स्पोर्ट्स डेभलपमेन्ट काउन्सिलका माननीय हाम्रा निमा विद्या भोटिया, उहाँहरूको पहलमा यो सोचमा यसरी यसपालि आयोजन हुन सकेको छ। र यसमा कम्ती समयमा हामीले तयारी गरे पनि हाम्रा सम्पूर्ण पाठशालाहरूले खुबै उत्सुकतासित म्याराथनमा पनि अनि फुटबलमा पनि उहाँहरूले अंशग्रहण गरिरहेछ। यसरी नै मार्च पासमा पनि उहाँहरूले खुबै उत्सुकतासित अंशग्रहण गर्नलाई उहाँहरू तयार भइरहेका छन्। अनि यो राष्ट्रिय कार्यक्रमलाई अझ हामीले भव्यतासित अझ गरिमामय ढङ्गमा उहाँहरू सामेल हुनको लागि उत्सुक छन्। उहाँहरूले सांस्कृतिक कार्यक्रमहरूमा पनि उहाँहरू तयार गरिरहेका छन् र हामी आशा गर्छौँ यसपालि मिरिक महकुमा स्तरीय यो कार्यक्रम सम्पूर्ण महकुमा जुन प्रशासक मण्डलीहरू हुनुहुन्छ, खण्ड विकास अधिकारीहरू हुनुहुन्छ, मिरिक नगरपालिका छन्, यसरी नै अन्य स्पोर्ट्स संस्थाहरूको सबै र पाठशालाहरूको विशेष सहयोगमा योपालि खुबै राम्रोसँगले हामीले गर्न सक्नेछौँ र हामी आशा गर्छौँ प्रकृतिले पनि हामीलाई सहयोग र हामीमाथि एउटा माया देखाउनेछ भन्ने आशा राखेको छौँ।
मिरिक प्रेस क्लबले आज दार्जिलिङमा प्रेस इन्फर्मेसन ब्युरो कलकत्ताद्वारा आयोजित मिडिया कार्यशालाको आयोजना गरिएको थियो। वार्तालापमा सहभागिता दिँदै क्लबको निजी भवनमा पत्रकारहरूको सुरक्षा, सरकारी सहुलियत, एड्रिगेसन कार्ड लगायत अन्य विषयबारे जानकारी गराएको क्लबका प्रमुख संरक्षक दधिराम घिमिरेले आज एक पत्रकार सम्मेलनमा बताए।
उहाँले टक्राउनु भयो र त्यस पश्चात जुन कार्यक्रम समाप्त हुनुको पश्चात मैले ती डिग्निटरिजहरूसँग, जुन चाहिँ PIB press information ब्युरोका डेप्युटी डाइरेक्टरसँग सह निर्देशकसँग मैले बातचित गरेर भेटेर उहाँको शुभ नाम चाहिँ अजय महामिया र उहाँ माने भारत सरकारको इन्फर्मेसन एन्ड ब्रोडकास्टिङ मिनिस्ट्रीको अन्तर्गत प्रेस इन्फर्मेसन ब्युरोका माने पूर्वोत्तर जोनका डेप्युटी डाइरेक्टर हुनुहुन्थ्यो। उहाँको एस्प्लानेड रोड कलकत्तामा वहाँनिर अफिस छ उहाँको। र यो विषयमा बात भयो कि मिरिक प्रेस क्लबको उत्थानको लागि मैले एउटा प्रेस भवन तयारी गर्ने उहाँलाई मागपत्र राखेँ। त्यस पश्चात विभिन्न विषयमा बात भयो। अघि जो कार्की भाइले बताएको विषयलाई नै अलिकति प्रोसिड गरेर हाम्रो मिरिक प्रेस क्लबको लागि पनि विशेष माने प्रमाणपत्रहरू या आइडेन्टिटी कार्डहरू इत्यादि मैले बनाइदिनु पर्छ भन्ने गर्दा चाहिँ उहाँले एकजना उहाँ के अरे क्यालकाटा प्रेसका ठुला सचिव, उहाँको शुभ नाम कि सुर भन्ने छ, उहाँको नाम मलाई दिनुभएको छ। अनि उहाँको जुन एस्प्लानेड 69 एस्प्लानेड त्यहाँनिर उहाँको अफिस छ पिआइबीको माथिल्लो तलामा, जो पब्लिकेसन विभागको माथिल्लो तला, वहाँनिर मलाई भेट्ने उहाँले आमन्त्रण पनि गरेको छ। चित्रा गुप्ता उहाँले मलाई भेट गर्नु भन्नुभएको छ। अनि उहाँ के अरे उहाँ विजय महामियाले पनि मलाई बोलाउनु भएको थियो। अरू पनि कतिवटा यहाँ पाउने बेनिफिटहरू उनीहरूबाट प्रेसको लागि, अनि हामी राष्ट्रिय अन्तर्राष्ट्रिय जुनै पनि कार्यक्रम गर्न जान्छौँ त्यहाँनिर विभिन्न प्रकारको प्रेस इन्फर्मेसन ब्युरोको सहयोग सहायता इत्यादि मिल्ने रहेछ। अनि हामीले एउटा राम्रो काम गरेछौँ, यो एकदम हिजो सार्वजनिक भयो कि मिरिक प्रेस क्लब हामी रेजिस्ट्रेसन गऱ्यौँ। यो रेजिस्ट्रेसन चाहिँ त्यहाँ कसैको पनि रहेन रहेछ, हिजो स्पष्ट त्यहाँ भाइहरूले पनि भनेको छ। इन्डिभिजुअली एउटा सानो अनलाइन उसको लागि यसो सानो सानो के अरे एउटा प्रेस पनि नभनौँ, त्यसको के एउटा न्युजको च्यानलहरू तयारी गर्दा पनि उनीहरूले त्यो एउटा विभाग उसको उहाँबाट एउटा सानो अथोराइजेसन एउटा लाइसेन्स मात्रै पाउँदो रहेछ। तर हाम्रो चाहिँ ओभरअल कम्प्लिटली रेजिस्ट्रेसन नै छ हाम्रो प्रेस क्लब भनेर गर्दा यहाँ धेरै किसिमको बेनिफिट र हामीले धेरै राम्रो काम गरेछौँ। यो चाहिँ उहाँहरूले हिजो स्पष्ट यो डेप्युटी डाइरेक्टर खुदैले, यो अरू होइन अहिले गरेले भनेको होइन, उहाँ खुदै डेप्युटी डाइरेक्टरले भन्नुभयो। माने प्रेस क्लब रेजिस्ट्रेसनको चाहिँ बहुतै महत्त्व छ। उनीहरूले दिएको कुनै पनि आइडेन्टिटी कार्डहरू त्यो सबै बहुतै वैध हुन्छ अनि बहुत जग्गामा त्यो कार्डले काम दिन्छ। अनि त्यही कार्डको मार्फत नै पिआइबीले चाहिँ आइडेन्टिटी कार्ड दिने यो पनि उहाँले बताउनु भयो। र आइन्दा हामीले एउटा कार्यक्रम गर्छौँ अनि एकपल्ट मैले कागजपत्र पनि बनाएर यहाँ दिएको छु हाम्रो विक्रमज्यूलाई, र यहाँ सबैलाई थाहा छ उहाँहरूकै हाम्रै सल्लाहभित्रै यो काम भएको। त्यही कागजपत्रको एउटा जो कार्यक्रम थियो हाम्रो होइन, पहिला कति 25 मार्चमा कहिले हुने कुरा थियो, अझ त्यही कार्यक्रम चाहिँ पिआइबीको उसमा हाल्यो, उनीहरूले खर्च गर्ने रहेछ, जस्तो जेनरल एक्सपेन्सेसहरू उनीहरूले गर्ने रहेछ। त्यो हामीले एउटा राम्रो जग्गा बनाएर मिरिकमा त्यो कार्यक्रम चाहिँ हामीले छिटै गरौँ, एउटा त्यसको लागि पहल गर्न थाल्यौँ। त्यो गरेपछि हामीले यहाँनिर यो यसको लागि चाहिँ हामीलाई प्रेस क्लबको एउटा भवन चाहिन्छ, त्यो पनि हामीले माग राख्नुपर्छ। त्यसको अतिरिक्त अरू पनि कतिवटा मागहरू, सेलेरी पेन्सन के के भएपछि 2500सम्म पहिला सेलेरी पाउँछ भन्दै थियो। अनि पछि के अरे काम सकेपछि रिटायर भएपछि बुढो भएपछि उनीहरूको पेन्सनको पनि प्रावधान छ भनेर चाहिँ भनिसक्नुभयो। और माने एपार्ट फ्रम that कतिवटा के अरे काम गर्दाखेरि 10,000देखि उँभोको बिलहरू उनीहरूले पेड गर्ने काम गर्नुको लागि त्यसको विषयमा मैले धेरै पहल गर्ने मैले उहाँहरूलाई यो माग राखेको छु र उहाँहरूसँग भेट गर्ने तुरुन्तै हामी पुरा ग्रुपै गएर भेट गर्ने, पहिला चाहिँ अब इन्डिभिजुअली गएर बात गरेर उहाँसँग अनि पछाडि एउटा समय मिलाएर उहाँसँग मैले ग्रुपिङ गएर कलकत्तामा भेट गर्ने मैले बात गरेको छु। त्यस पश्चात यहाँ माने मिरिकमा हाम्रो मिरिक प्रेस क्लबको तत्त्वावधानमा एउटा यही प्रेस इन्फर्मेसन ब्युरोको टोलीलाई लिएर चाहिँ यहाँ के के छ यो जग्गामा असुविधा सुविधा यो विषयमा मैले यहाँनिर कार्यक्रम गर्नुपर्छ भनेर डिप्युटी डाइरेक्टरज्यूलाई मैले यो पनि एउटा उहाँलाई आमन्त्रण गरेको छु। त्यसपछि अब हाम्रो यो जुन चाहिँ क्षेत्र छ एकदम संवेदनशील जग्गा छ, सुरक्षाको बहुतै असुविधा छ प्रेसको भाइहरूको लागि, प्रेसका रिपोर्टरहरूको लागि निकै अप्ठ्यारो छ यहाँ। त्यसमाथि धेरै राजनीतिकहरू हाबी हुन्छन्, प्रशासनहरू हाबी हुन्छन्। यहाँ चिकन नेक छ, चिकन नेक भएकोले गर्दा यहाँ एक साइडमा नेपाल बोर्डर परेको छ, अर्कोतिर बङ्गलादेश बोर्डर, अर्कोतिर भुटान बोर्डर हुँदै हुँदै यो क्षेत्र धेरै संवेदनशील छ। अब अलिकति छेउमा गयो भने हाम्रो चाइना बोर्डर पनि पर्छ, तिब्बतको छेउछाउ पनि परेको हामीले बोध गर्छौँ, देख्छौँ हामीले। र यसले गर्दा अप्ठ्यारो जग्गा छ एकदमै। यहाँको न्युज कलेक्सन गर्नु, यहाँको राम्रोसँगले रिपोर्टिङ गर्नु चाहिँ एकदमै दुष्कर छ, अप्ठ्यारो छ। र यसले गर्दा यसको पनि के सुरक्षाको व्यवस्था पनि हुन्छ कि हामीलाई, अनि विभिन्न पेन्सन भयो मेरो प्रेस क्लबका भाइहरूलाई, सेलेरी भयो, यस्तो कहीँ तरिकाको सरकारी बेनिफिट पनि छ भनेर म पहिल्यैदेखि भन्दै आइरहेको थिएँ। हिजो प्रत्यक्ष भयो।